फागुन 21को चुनावमा मुख्य केन्द्रबिन्दु बनेको चितवनको ३वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जित निकाल्ने सुरमा छ। रास्वपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट चुनावमा होमिँदा यो क्षेत्र बढी चर्चामा छ। 2079को निर्वाचन र 80को उपनिर्वाचन गरी दुई पटक चितवन 2बाटै चुनाव जितेका रवि यसपटक ह्याट्रिक गर्ने दाउमा छन्। यद्यपि यस क्षेत्रमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार मिना खरेलले आफ्नो प्रभाव बढाइरहेकी छन्। रास्वपा सभापति लामिछानेको खुट्टामा समस्या भएर चुनावी प्रचार प्रसारमा हिँड्न नसक्दा काङ्ग्रेसकी मिना खरेल घर दैलो अभियानमा जुटेकी थिइन्। भरतपुर 4की स्थायी बासिन्दा खरेल सामाजिक अभियन्ता हुन्। उनी 3 दशकभन्दा बढी समयदेखि महिला, बालबालिका र हिंसा प्रभावित समुदायको पक्षमा काम गर्दै आएकी छिन्। यस क्षेत्रमा नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रताप गुरुङसहित जम्मा 23 जना उम्मेद्वार छन्।
कसरी कन्फिडेन्ट हुन, म 40 वर्ष यो जमातमा यहीँ जन्मे, यहीँ हुर्के, यहीँ काम गरिरहेको छु। जनताको, जनसरोकारको र जनजीविकाको सवालमा एउटा नागरिकको हिसाबले गर्ने सबै काममा म सधैँ छु, सुख दुःखमा छु भने हरेक हिसाबले अहिले वातावरण चाहिँ किनभने सकारात्मक बनाएको छ। म प्रतिको विश्वास जागेको छ। नेपाली काङ्ग्रेस पनि पछिल्लो समय रूपान्तरणसहित निर्वाचनमा आएको कारणले यी सबै कुराको संयोजन मिलेको छ। त्यसैले गर्दाखेरि यो निर्वाचनमा उत्साह छ। उत्साहका कारणले मतदाताले दिएको यो जुन आशीर्वाद उत्साहले मैले जित्ने कुरामा निश्चित छ।
चितवन क्षेत्र नम्बर 3मा पनि रास्वपाकी प्रभावशाली मानिएकी नेत्री सोबिता गौतम उम्मेद्वार छिन्। अघिल्लो चुनावमा काठमाडौँ 2बाट चुनाव लडेर सांसदमा निर्वाचित भएकी गौतम यसपटक रविको आडैको क्षेत्र चितवन 3मा आएकी छन्। यस क्षेत्रमा भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल पनि नेकपाबाट उम्मेद्वार बनेकी छन्।
ल बुवा है, आशीर्वाद लिन आएको। काम गरेको छु भरतपुरमा, माडी पानी गर्छु। काम गर्ने मान्छेलाई होइन, जनताको सेवा गर्नेलाई आशीर्वाद दिनु पर्यो, सहयोग गर्नु पर्यो, माडीको विकास गर्छु है बुवा।
मेयर पदबाट राजीनामा दिएर संसदीय चुनावी यात्रामा होमिएकी रेणु दाहाललाई सोबिता भारी परेकी छन्। सोबितालाई सहयोग गर्न रवि उनको चुनावी क्षेत्रमै पुगेका थिए।
यसपटक चितवनबाट देशकी छोरी, तपाईँकी छोरी सोबिताले जित्छन्। सोबिता गौतम, सोबिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोबिता गौतम।
यद्यपि भरतपुर महानगरको विकासमा रेणुले पुर्याएको योगदानका सामु सोबितालाई उनीसँग चुनावी प्रतिस्पर्धा गर्न गाह्रै छ। यस क्षेत्रमा काङ्ग्रेसका टेकप्रसाद गुरुङ, एमालेका शङ्करराज थपलिया सहित 23 जना उम्मेद्वार छन्। 79को चुनावमा चितवन 3मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विक्रम पाण्डेले चुनाव जितेका थिए। यो पटक पाण्डे चुनावी मैदानबाट अन्तिम समयमा ब्याक भए। यता चितवन क्षेत्र नम्बर 1 रास्वपाका उही पुरानै उम्मेद्वार हरि ढकाल मैदानमा छन्। 79को चुनावमा पनि ढकालले नै चुनाव जितेका थिए। त्यतिबेला ढकालले एमालेका तत्कालीन उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई हराएका थिए। यसपटक एमाले दावा दोर्जे लामालाई उम्मेद्वार बनाएको छ।
मैले मेरो निर्भीकता, भ्रष्टाचार विरुद्धका मेरा आवाज, पूर्वी चितवनको समग्र विकासका लागि गरेका प्रयत्न र कोसिसहरू छोटो समयमा पनि मेरा इमान्दार कोसिसहरू देखिरहनु भएको छ। मैले अहिले 3 नम्बर निवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको त्यो मत हाल्ने आतुरता, 21 गतेको आतुरता कायम राख्नुहोला। तपाईँको छोरो, तपाईँको भतिजो, तपाईँको भाइ तपाईँसँगै छ। आउने दिनमा समय व्यवस्थापनका लागि हिजो जस्तैका घेराबन्दीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले सामना गर्न पर्दैन। ती घेराबन्दी तोडेर पार्टी उदाएको छ।
यस क्षेत्रमा काङ्ग्रेसबाट राजेन्द्र बुर्लाकोटी, नेकपाका कृष्णराज पन्त सहित 18 जना उम्मेद्वार छन्। ढकाल यसपटक पनि सहजै चुनाव जित्ने उद्देश्यमा छन्। देशैभर बढेको रास्वपाको माहौल चितवन, झापा लगायतका क्षेत्रमा पनि झन बढी देखिन्छ।